दलहरू छन् जसलाई युवाले चाहिँ कम्तीमा अगाडि देख्न चाहँदैनन् जुन अहिलेको विकल्प छ त्यसमा, तर पनि युवा नेताहरू जुन नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका युवा नेताहरू छन्, उनीहरूले चाहिँ भित्रभित्रै छलफल गरिरहेको भनेर समाचार आइरहेको छ। पुराना दलहरूले चाहिँ अब के गर्नुपर्छ, अहिले अगाडि आउने कि अथवा चुनाव पर्खिने कि?
पुराना दल पूर्ण रूपमा कमजोर भए सकिए भन्ने पनि हामीले बुझ्नु हुँदैन। अब अहिलेको अवस्थामा पुराना दलका पुराना ठुला बुढा नेताहरू जति पनि छन् तिनीहरूले सन्यासको घोषणा गर्नु सबैभन्दा उपयुक्त हुन्छ। यदि उनीहरूले फेरि विज्ञप्ति जारी गर्ने, यसो गर्नुपर्छ, तिमीहरूले उसो गर्नुपर्छ भनेर उनीहरूले निर्देश गरिरहने हो भने अहिलेको युवा पुस्ता झन् बढी आक्रोशित हुनसक्छ। उनीहरू अहिले चुप लागेर बस्ने, अब पार्टीभित्र पनि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने, कम्तीमा यो अहिले जुन नेतृत्वमा रहेको यो पुस्ता छ यो त पूर्ण रूपमा कम्प्लिटली हामीले सन्यास लियौँ भनेर घोषणा गर्नुको विकल्प छैन। यदि त्यसो गर्यो भने चाहिँ अलिकति उनीहरू फेरि बिस्तारै बौरिने, अगाडि आउने सम्भावना हुन्छ। नेपाली काङ्ग्रेसभित्र केही गगन थापा, विश्वप्रकाश जस्ता नेताहरू फेरि अगाडि आउन सक्नुहुन्छ। अब एमालेभित्र पनि त्यस्ता नेताहरू हुनुहुन्छ, त्यो ढङ्गले माओवादीभित्र पनि हुनुहुन्छ। अब फेरि उनै बुढा पुस्ताले नै फेरि हामी नै हो भन्न थाल्यो भने त यिनीहरूको औचित्य लगभग समाप्त भइसकेको छ, बौरिन पनि गाह्रो हुन्छ।